नमस्ते, स्वागत छ तपाईलाई यात्रा फर फनको युट्युब च्यानलमा। आज म तपाईलाई इन्डोनेसियाको मेडिकल भिजा कसरी एप्लाई गर्ने म त्यो देखाउँछु। फर्स्टमा त तपाईले यात्रा फर फन वेबसाइटमा जानुहोस्, गएपछि भिजा सेक्सनमा क्लिक गर्नुहुन्छ। यहाँ इन्डोनेसिया छ। इन्डोनेसिया आइसकेपछि तपाईँले यहाँ तल छ टुरिस्ट, बिजनेस अनि त्यसपछि मेडिकल। र मेडिकलमा जानु हो भने नर्मल्ली हेर्ने भने यो पनि भिजाको भ्यालिडिटी कति हुन्छ भन्दाखेरि चाहिँ 90 डेजको हुन्छ, जसमा तपाईँले C7 क्याटेगोरीको भिजा एप्लाई गर्नुपर्ने हुन्छ। यदि मेडिकल ट्रिटमेन्टको लागि तपाईँ जाँदै हुन्छ भने, नेपाली सिटिजन यदि इन्डोनेसिया तपाईँले जाँदै हुन्छ भने यो क्याटेगोरीको भिजा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यसको भ्यालिडिटी 90 डेजकै हो। यसको स्टे पिरियड पनि 60 डेज नै हो, तर यो एक्सटेन्डेबल हुन्छ, अरू जस्तो हुँदैन। यदि तपाईँको उपचार कम्प्लिट भएन भने यसले के गर्छ भन्दाखेरि एक्सटेन्ड गरिदिन्छ। यसको वर्किङ डेज पनि, प्रोसेसिङ टाइम पनि 5 to 10 working days नै हो। 5 देखि 10 दिन तपाईँले वर्किङ डेज लाग्छ, जुन अरूको पनि सिमिलर नै छ। अब तपाईँले यहाँ हेर्दाखेरि चाहिँ के के चाहियो त भन्दाखेरि पासपोर्ट फोटो छँदैछ, पासपोर्ट चाहियो नै, फोटो चाहियो नै, पासपोर्ट तपाईँले 6 मन्थको एक्सपायरी नभएको हुनुपर्छ, त्यो पनि चाहियो नै, सबैमा एज it is नै हुन्छ, त्यसमा कुनै प्रब्लम भएन। अर्को भनेको चाहिँ हस्पिटलको एपोइन्टमेन्ट, इन्डोनेसियाको हस्पिटलको एपोइन्टमेन्ट लेटर तपाईँले चाहिनुपर्ने हुन्छ र ट्रिटमेन्ट प्लान लेटर तपाईँले चाहिन्छ। दुईवटा कुरा एकदमै म्यान्डेटरी हो। र सँगै तपाईँले नेपालको हस्पिटलले पनि रिकमेन्डेड गर्नु पऱ्यो कि त्यो हस्पिटलमा चाहिँ ऊ चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्न सक्छ भनेर चाहिँ यहाँको रिकमेन्डेसन लेटर बेटर हो, तर म्यान्डेटरी छैन। यहाँ चाहिँ तपाईँले इन्डोनेसियाको हस्पिटलको एपोइन्टमेन्ट र ट्रिटमेन्ट प्लान लेटर मात्रै हस्पिटलले दिन्छ। हस्पिटलले दिइसकेपछि अनि त्यसपछि तपाईँले हेर्ने भने यो जति छ तपाईँको नेपालीको जुन डकुमेन्टहरू छन्, जुन चाहिँ तपाईँले यहाँ उपचार गर्न सक्नु भएन, उपचार भएन, हस्पिटलले रिकमेन्ड गरो, इन्डोनेसियामा राम्रो हस्पिटल छ जानु भनेर एउटा रिकमेन्डेसन लेटरको सबैको फाइल तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेडिकल रेकर्ड तपाईँले के गर्नु पऱ्यो, इङ्ग्लिसमा नोटराइज गर्नु पऱ्यो। कुनै पनि डकुमेन्ट तपाईँले के गर्छ भन्दाखेरि चाहिँ नोटराइज गर्नु पर्छ, हैन। अब त्यसै गरी हेर्ने हो भने प्रुफ अफ ट्रिटमेन्ट पेमेन्ट भनेको चाहिँ तपाईँले यदि कुन मेथडमा पेमेन्ट गर्ने हो अथवा कसरी चाहिँ पेमेन्ट गर्ने हो, हस्पिटलको जुन छ त्यो पेमेन्टको चाहिँ प्रोसिडर हुन्छ, त्यो प्रोसिडर तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। र तपाईँले ब्याङ्क स्टेटमेन्ट 3 महिनाको राख्नु पऱ्यो। 3 महिनाको राखेपछि 2000 USD ending balance र 3 लाख राख्नु पऱ्यो। यसमा तपाईँले 3 महिनाको स्टेटमेन्ट भए पुग्यो, ट्रान्जेक्सन धेरै हुनुपर्छ भन्ने छैन। र यो चाहिँ तपाईँसँग एटलिस्ट यति पैसा छ र म ट्रिटमेन्ट गर्न जाँदैछु भनेर देखाउनलाई मात्रै हो। तपाईँले आज राख्नुहोस् र फेरि के गर्नुहोस् भन्दाखेरि चाहिँ आज एक वान नाइट स्टे गराउनुहोस् र भोलिपल्ट झिक्दा पनि फरक पर्दैन। यो अनुसार चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ कतिजना जाँदै हुन्छ। यदि फ्यामिली मेम्बर छ भने रिलेसन प्रुफ गर्नुहोस्, एउटै स्टेटमेन्ट दिनुहोस् र त्यो अनुसारको चाहिँ तपाईँले भिजा एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिने भनेको चाहिँ फोटो पासपोर्ट, मेन भनेको चाहिँ हस्पिटलले चाहिँ एपोइन्टमेन्ट लेटर र ट्रिटमेन्ट प्लान लेटर भन्ने दिन्छन्, त्यो प्लान लेटर तपाईँले मगाउनु पर्ने हुन्छ इन्डोनेसियाबाट। त्यसै गरी मेडिकल रेकर्ड जुन नेपालमा तपाईँले उपचार गरिराख्नुपर्छ त्यसको हरेक डिटेल्सहरू नोटराइज गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। त्यसै गरी कसरी चाहिँ म पेमेन्ट गर्छु, ट्रिटमेन्टको पेमेन्टको प्लानिङ कसरी हो, प्रुफ कसरी हो भनेपछि मसँग कति छ फन्ड, त्यो फन्ड पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। र एटलिस्ट तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्टमा पनि यति के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। भनेपछि यो त भयो मैले मेडिकल ट्रिटमेन्ट गर्न जाँदाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर मैले तपाईँलाई देखाएको। यो भयो तपाईँले मेडिकलको प्लानहरू। यदि तपाईँ बिरामी हुनुहुन्छ, यहाँबाट रिकमेन्ड गरेर राम्रो हस्पिटल जान खोज्दै हुन्छ भने यी डकुमेन्टहरू के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। हवस् त आजलाई यति नै, नमस्ते। र यदि सक्नु भएन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले सपोर्टको लागि यहाँ वाट्सएप छ, वाट्सएपमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस्, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ भिजा प्रोसेस गर्न हामी के गर्छौँ, सहयोग गरिदिनेछौँ। हवस् त आजलाई यति नै, नमस्ते।